हजुरहरू समक्ष आज मैले खुसीको खबर लिएर आएको छु। पूर्वी खण्डको तीनवटा ठाउँमध्येमा अब पिच हुन लागेको तयारी भएको ठाउँको अवस्था भन्दै गर्दा योभन्दा अगाडिको अपडेट भिडियोमा हामीले चुनपराको अवस्था हेरिसकेपछि अब दमौली बजार कि त नालाको पुलमा यी दुईवटा मध्येमा अब एक ठाउँमा चाहिँ पिच हुने सम्भावना एकदमै पुरा भएको छ भन्दै गर्दा अब यो भने पुरा भएको छ। अब दमौली बजारमा हो कि नालाको पुलमा हो, आज हामी हजुरलाई जानकारी दिनेछौँ कुन ठाउँमा पिच हुँदैछ भनेर। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नु होला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँ हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईहरुको युट्युब च्यानल गण्डकी टिभी।
अहिले भने हामी डुम्रे नजिकै यो नाला खोलामा छौँ, जहाँ चाहिँ अहिले दुईटै पुल चाहिँ निर्माण सम्पन्न भएको छ भने र त्यसै गरी अहिले यो पुलसँग चाहिँ तपाईँको उता नालाको पिच जोड्ने गरी त्यहाँ अहिले बेस छरेर चाहिँ अहिले त्यहाँ सफा गरेको छ। अब चाँडै नै त्यहाँ बिटुमिन छरिन्छ आज नै र तत्पश्चात भने यस ठाउँमा पिच हुनेछ। र त्यसै गरी अब यस पुलदेखि यता जुन डुम्रेको अहिले बन्दीपुर जाने welcome गेटसम्म पिच भएको छ, उक्तसम्म जोड्नको लागि अहिले यहाँ बेस भइरहेको छ। अब यो पिच भइसकेपछि विमलदेखि यो बन्दीपुर जानेसम्मको पिच सडक खण्ड जुन चाहिँ 3300 मिटरको हारीमा रहेको छ र त्यसै गरी यता नालादेखि दमौली बजारको जुन भोल्टा चोकसम्म रहेको लगभग 16 किलोमिटरको हारीमा रहेको सडक खण्ड जोडेर एउटै हुनेछ। जुन चाहिँ अब यो पिच भइसकेपछि भने झन्डै 20 किलोमिटरको हारीमा हामी विमलनगरदेखि दमौलीसम्म सर पुग्न सक्छौँ र अहिले यसैको लागि यहाँ तयारी भएको अवस्था छ। र अब यो पुलदेखि उतापट्टि नालापट्टि साइडमा चाहिँ अब बेस छरिसकेको छ। अब त्यहाँ अहिले धुलो उडाउने काम भएको छ। अब बिटुमिन आजै छरिनेछ र तत्पश्चात यता चाहिँ अहिले बेस छरेको छ। अब यसमा चाहिँ अब सकभर भोलिसम्म यो तयार हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले यहाँ चाहिँ तपाईँको द्रुत गतिमा अहिले काम भइरहेको छ। विमलनगरबाट सुरु भएको पिच राइट साइडको यहाँ आएर टुङ्गा छ भने लेफ्ट साइडको चाहिँ यहाँनिर आएर टुङ्गा छ। अब यसमा चाहिँ जोड्ने गरी अहिले यहाँ बेस भइरहेको अवस्था छ, हामी देख्न सक्छौँ। अब यो चाहिँ चाँडै नै जोडिन्छ र तीन ठाउँमा पिच हुन बाँकी रहेको छ। पूर्वी खण्डको एउटा दमौली बजार लगभग आधा त दमौली बजार भइसकेको छ, त्यसपछि यो भयो, त्यसपछि अर्को चुनपरा। अब यस ठाउँमा पिच जोडिसकेपछि अब दुई ठाउँमा मात्रै पिच गर्न जोडिन लागि बाँकी रहनेछ।
मुगलिन पोखरा सडक खण्ड पूर्वी खण्डको तीन ठाउँमा पिच हुन बाँकी रहेको ठाउँमध्येमा योभन्दा अगाडि हामीले हजुरसम्म चाहिँ चुनपराको जुन चाहिँ अन्तिम पार्टमा अहिले पिच गर्नुभन्दा अगाडिको कामहरू के के भएको छ भनेर योभन्दा अगाडि आएको छ। यदि हजुरले हेर्नु छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेटहरू हेर्न सक्नुहुन्छ मुगलिन पोखरा सडक खण्डको। र त्यसै गरी अहिले हामी चाहिँ एकैछिनपछि बिटुमिन कति मिटरको छरिनेछ र त्यसै गरी योभन्दा अगाडि कुन ठाउँमा पिच भएको थियो र अब कुन ठाउँमा पिच हुनेछ, हामीले यो बिटुमिन सम्बन्धीको सरसँग केही कुराहरू राखेको थियौँ, उहाँहरूले भन्नुभएको छ। उहाँसँग गरिएको कुराकानी पनि हामी हजुरसम्म चाहिँ एकैछिनपछि प्रस्तुत गर्नेछौँ। र त्यसै गरी मुगलिन पोखरा सडक खण्ड पश्चिम खण्डमा अहिले पिच भएको छैन र पश्चिम खण्डमा अहिले पिच नहुनुको प्रमुख कारण के हो त हामी हजुरलाई यसको पछिल्लो अपडेट भिडियोमा जानकारी दिनेछौँ। र त्यसै गरी अहिले पश्चिम खण्डमा अब यदि फर्स्ट इयरको पिच नभएको खण्डमा अब पश्चिम खण्डलाई पनि फाइनल पिच सुरु गर्ने सङ्केत देखिएको छ। यो भने हामी हजुरलाई पछिल्लो अपडेट भिडियोमा जानकारी दिनेछौँ पश्चिम खण्डकै अपडेट भिडियोमा।
र यो चाहिँ पहाडकी रानी बन्दीपुर जाने बाटो रहेको छ। लगभग यहाँबाट 8 किलोमिटर हारीमा यो चाहिँ हामी चाहिँ पिच सडक हुँदै बन्दीपुर जान सक्छौँ। र त्यसै गरी अहिले यस ठाउँमा चाहिँ पिच गर्नको लागि यहाँ तयारी भइरहेको अवस्था छ। र अब यो पिच गर्ने बेलामा जहाँसम्म लाग्छ यो बाटो चाहिँ बन्द हुन्छ होला। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ पिच चाहिँ त्यहाँसम्म आइपुगेको छ, जहाँ चाहिँ अहिले पिच जोड्नको लागि यहाँ बेस झारिसकेको छ। अब यसमा चाहिँ रोलरले पेलेर पिच गरिनेछ। यो साइडमा चाहिँ एप्रोच पनि भइसकेको छ, उता पनि यता पनि, तर यसमा चाहिँ एप्रोच हुन बाँकी रहेको छ। जुन हामी देख्न सक्छौँ यहाँसम्म चाहिँ तपाईँको ढलान गर्नु बाँकी रहेको छ, तर यो साइडमा चाहिँ ढलान भइसकेको छ।
र अहिले भने हामी कहाँ के के भइरहेको छ झल्याक झुलुक झल्याक झुलुक मात्रै हेरेका छौँ। अहिले हामी एकैछिनपछि अन्त्यमा अब यो पिच चाहिँ कहाँबाट कहाँसम्म हुन पर्ने हो हामी हजुरलाई अनकट भिडियो मार्फत पनि अन्त्यमा देखाउनेछौँ। तर त्योभन्दा अगाडि अब यस ठाउँमा बिटुमिन कसरी छरिनेछ र त्यसै गरी बिटुमिन छर्ने सरहरूसँग हामी केही कुराहरू पनि राख्नेछौँ। अब हामी यहाँ कसरी बिटुमिन छरिन्छ हेर्नेछौँ। र त्यसै गरी अहिले भने हामी नालाको दोस्रो विकास पथको पुलमा छौँ।
यतापट्टि साइडमा नै एप्रोच भइसकेको छ, यसमा चाहिँ बाँकी रहेको छ जुन यहाँसम्म चाहिँ ढलान भइसकेको छ। र साइड बारमा पनि उतापट्टिको चाहिँ तपाईँको राखिसकेको छैन, अब यतापट्टिको चाहिँ बाँकी रहेको छैन। र अहिले चाहिँ अब बिटुमिन छ यहाँसम्म चाहिँ अहिले छ जस्तो लाग्छ मलाई। अहिले नालाको पुलदेखि यो यहाँसम्म चाहिँ अहिले पिचको लागि चाहिँ अहिले यहाँ बिटुमिन छरेको छ। नमस्कार नितिन सर, नमस्कार। अहिले यो कति मिटरको अहिले बिटुमिन छरेको छ?
यो 330 मिटर।
330। त्यसपछि अब यस ठाउँ यसमा पिच भइसकेपछि अब दमौलीसम्म यो पिच छ है,
यो डबल पिच यहाँबाट डबलसम्म।
फाइनल पिच दमौलीसम्म चार लेन सडक खण्ड नै। त्यो छिर्कनेको बाँकी थियो नि, त्यो सकियो सकियो।
त्यो पनि सिद्धियो, सबै जोडेर साइडै सिद्धियो।
भनेपछि अब यसमा अब 300, अब यसमा यस ठाउँमा यस बिटुमिन छरिसकेपछि अब उतापट्टि कहिले छरिन्छ यो पुलदेखि उता?
अब यो पुलबाट उता आज भर्खर बेस हालेको हो, 2 दिन जति ड्राई अब सुक्नु पर्यो।
हजुर, ए दुई दिन।
सुकिसकेपछि लाइन लेभल डेन्सिटी लिएपछि त हामी हालिहाल्छौँ।
अब यो कहिले होला पिच अब यो?
यो पिच हाम्रो अहिले त्यो पेपर मेसिन जुन त्यो पिच गर्ने पेपर मेसिन हुन्छ, त्यसको तलपट्टिको फलामको लेयर हुन्छ क्या यसरी सोच्ने, त्यो लेयर चाहिँ खिएर बनाउन राख भएर रोप्नु पर्यो।
हजुर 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 हजुर। ए भनेपछि अब त्यो बनेपछि हो हुन्छ।
यो बनेपछि चाहिँ फेरि कन्टिन्यू चापाघाटमा पनि हालेर रेडी गरेर आएको छ सेकेन्ड लेयरकै लागि होइन।
हजुर हजुर
मामिनकोट जाने बाटो अलिकति बाँकी छ, त्यसलाई पनि हामी गरिदिइहाल्छौँ लगतै। अनि अब यो आज छर्दैछौँ, यो छरी भइगयो भनौँ न। अब आज भोलि पर्सि त्यहाँ अगाडि त्यो बन्दीपुर जाने गेटसम्मको त्यतापट्टि गर्छौँ, जोड्छौँ।
हजुर हजुर।
अनि यसलाई एकैचोटि गरेर, यसलाई एकैचोटि गरेर अनि उतापट्टिको साइड पनि गर्छौँ हामी। यो लेफ्ट साइड भयो, उता राइट साइड गर्छौँ। अनि उतापट्टिको गरेपछि लगभग सकिन्छ। त्यही चुनपरा एउटा बाँकी गर्ने होला।
त्यसपछि अब चुनपरा मात्रै बाँकी भयो है। करिब करिब अब काम सकिन लाग्यो, यो असारमा नअगाडि सकिन्छ।
होइन, बर्खाले धोका दिएन, पर्दिएन र इक्विपमेन्टले डिस्टर्ब गरेन भने हामी चाहिँ लागिहाल्छौँ।
हजुर है, ल हस्, धन्यवाद। र उहाँले भने जस्तै अहिले यहाँ चाहिँ तपाईँको अहिले बिटुमिन छरेको छ। यो चाहिँ अहिले 330 मिटरको जुन नालाको पुलदेखि यहाँसम्म चाहिँ तपाईँको अहिले बिटुमिन छरेको छ। यो चाहिँ अब एक दुई दिनमा पिच हुने भन्ने कुरा रह्यो। र उतापट्टि पुलदेखि उतापट्टि जुन बन्दीपुर जाने welcome gate छ त्यहाँसम्म चाहिँ फेरि अब 2 दिनपछि चाहिँ तपाईँको त्यहाँ बिटुमिन छर्ने कुरा भयो। र त्यसै गरी अब यस ठाउँदेखि दमौलीसम्म नै लगभग 16 किलोमिटर हारीमा अहिले फाइनल पिच पनि सम्पन्न भइसकेको छ चार लेन सडक खण्ड नै। त्यसपछि उता अब जामुनदेखि चापघरसम्म लगभग 1 किलोमिटर हारीमा फाइनल पिच हुन बाँकी रहेको छ एक लेनमा। र आबुखैरीको खरे खोलादेखि नयाँ पुलसम्म पनि चार लेन सडक नै फाइनल पिच भयो। त्यसपछि विमलनगरदेखि बन्दीपुर जाने welcome गेटसम्म लगभग 400-500 मिटरको एकतर्फी बाँकी होला फाइनल पिच हुनलाई, होइन नितिन सर? ल हस्, अब यति नै हो। अब काम चाहिँ अब धेरै छैन पूर्वी खण्डमा। ल अब हामी हजुरलाई अब यो पिच चाहिँ अब कहाँनिर गएर जोड्ने हो, त्यसपछि उता अब कहाँनिर चाहिँ अब दुई दिनपछि त्यहाँ बिटुमिन छैन, हामी हजुरलाई सर देखाउँदै जानेछु त्यहाँको अवस्था।
पिच गर्ने मेसिनमा अहिले प्राविधिक समस्या भएको कारणले गर्दाखेरि अब उक्त मेसिन बनिसकेपछि यस ठाउँमा पिच हुने भन्ने कुरा रह्यो, यदि बर्सातको समयमा पानीले डिस्टर्ब नगरेको खण्डमा। र त्यसै गरी अब योभन्दा पुलदेखि उतापट्टि जुन चाहिँ बन्दीपुर जाने welcome गेटसम्म पिप्ली बजारसम्म जुन विमलदेखि पिच आएको छ उक्त ठाउँसम्म भने अब 2 दिनपछि त्यो चाहिँ बेस चाहिँ राम्रोसँग सुकिसकेपछि बिटुमिन छर्ने बल्ल त्यो ठाउँमा पिच हुने भन्ने कुरा रह्यो। र अब राइट साइडको दुवैतर्फको पुल वारी र पारी पिच भइसकेपछि बल्ल लेफ्ट साइडमा पनि पिच हुने भन्ने कुरा रह्यो, जुन चाहिँ पिच हुनुभन्दा अगाडिको काम गर्ने भन्ने कुरा रह्यो। अहिले यस ठाउँमा सब बेस भएको छ, तर बेस भने अहिले छरिएको छैन। राइट साइडको पिच भइसकेपछि बल्ल लेफ्ट साइडमा पिचको लागि तयारी गर्ने भन्ने कुरा रह्यो। र अहिलेसम्म मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको भौतिक प्रगति भनेको लगभग 80% को हारीमा रहेको छ। र त्यसै गरी 4 लेन सडक खण्ड भने अहिले 38 किलोमिटरको हारीमा रहेको छ र फाइनल पिच भने लगभग 3500 मिटरको हारीमा भएको अवस्था छ। र अहिले पनि हामी नाला खोलामा छौँ र यो नाला खोलाको पुल भनेको मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको दोस्रो प्रिकास प्रविधिको पुल रहेको छ। पूर्वी खण्डमा तीनवटा प्रिकास प्रविधिको पुल रहेको छ। एउटा रहेको छ खाने खोलाको, जुन चाहिँ पिच सम्पन्न भएर पनि सञ्चालनमा आएको छ। र त्यसै गरी तेस्रो रहेको छ दमौलीको बुल्दे खोलाको पुल, जुन चाहिँ केही हप्ता अगाडि मात्रै पिच सम्पन्न भएर सञ्चालनमा आएको छ। र त्यसै गरी दोस्रो रहेको छ यो नालाको पुल, जुन चाहिँ अहिले दुईवटा पुल निर्माण सम्पन्न भएको छ, तर अस्थायी रूपमा मात्रै सञ्चालनमा आएको छ, पिच भएको छैन। अब केही दिनपछि भने यस ठाउँमा पनि पिच हुनेछ। र त्यसै गरी यस ठाउँमा भने पुरानो पुललाई पनि पूर्ण रूपमा भत्काएर नयाँ पुल नजिकै सारेर नयाँ पुल जस्तै पुरानो पुलको सट्टामा पनि अहिले नयाँ पुल र पुरानो पुलको सट्टामा भएको नयाँ पुल पनि बराबर र उस्तै डिजाइनमा रहेको अवस्था छ। र अहिले भने नयाँ पुल योभन्दा अगाडि जुन निर्माण गरेको थियो उक्त ठाउँमा चाहिँ पिच हुन खोजेको र त्यसै गरी पुरानो पुलको सट्टामा बनेको पुलमा भने अहिले पुलको दुवैतर्फको भागमा एप्रोच हुन बाँकी रहेको छ, जुन चाहिँ अब यो राइट साइडको पुल पिच सम्पन्न भइसकेपछि सवारी साधन उक्त पुलबाट आउने जाने भइसकेपछि बल्ल पुरानो पुलको सट्टामा बनेको नयाँ पुलमा बल्ल एप्रोचको काम हुनेछ। मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डमा अहिले धमाधम लेन मार्किङ गर्ने काम पनि भइरहेको अवस्था छ। यो बर्सातको समय अब नजिक नजिक आइरहेको अवस्थामा र अहिले पनि पानीको कुनै पनि ठेगान नभएको, जुन कुनै बेलामा पनि पानी पर्ने भएको कारणले गर्दाखेरि अहिले लेन मार्किङ समयमा सकाउनको लागि अहिले योभन्दा अगाडि तीनवटा ग्रुप बनाएर लेन मार्किङ गरेको थियो, जुन हामीले हजुरसम्म चाहिँ तीनवटै ग्रुपको कसरी लेन मार्किङ गरेको छ भनेर योभन्दा अगाडि अपडेट भिडियो हजुर समक्ष राखिसकेको छु। र अब भने दुईवटा ग्रुप थपेर अहिले पाँचवटा ग्रुप बनाएर अहिले धमाधम लेन मार्किङ गर्ने काम भएको छ। यदि हजुरहरू बाँकी ग्रुपको पनि लेन मार्किङ गरेको अपडेट भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेखिदिनु होला। र दमौली बजारमा पनि अब पिच गर्नुभन्दा अगाडिको कामहरू के के भएको छ र अब कति मिटर पिच हुन बाँकी रहेको छ र दमौली नजिकै रहेको माथि पुलको पनि हामी हजुर समक्ष छुट्टै अपडेट भिडियो लिएर आउनेछु। र त्यसै गरी अब पश्चिम खण्डको पनि अब लगातार अपडेट भिडियो आउनेछ। अब आउने अपडेट भिडियोहरू हेर्न नछुटाउनु होला।
हस् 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 धन्यवाद। हस्।
अब नालाको पिच जहाँनिर टुङ्गिएको छ उक्त टुङ्गीको ठाउँदेखि यो पुलसम्मको सडक खण्डको अवस्था हामीले हेऱ्यौँ। अहिले यस ठाउँमा 330 मिटरको हारीमा बिटुमिन छरिएको छ र अब यो पुलदेखि अब अगाडि पिपले बजारसम्म जुन चाहिँ बन्दीपुर जाने welcome gate रहेको छ उक्त ठाउँसम्म अहिले धमाधम बेस गर्ने काम भइरहेको अवस्था छ। र हजुरसम्म चाहिँ यो भिडियो अपलोड भइन्जेलसम्म भने यस ठाउँमा बेस पुरै पेलेर सम्पन्न भएको अवस्था हुनेछ। र अब यदि यस ठाउँमा पानी नपरेको खण्डमा र यो जुन किसिमको बेस रहेको छ यो सुक्खा भएको खण्डमा अबको 2 दिनमा यस ठाउँमा बिटुमिन छर्ने भन्ने कुरा रह्यो। र अब भने हामी यो पिच कहाँनिर गएर जोडिनु पर्ने हो उक्त ठाउँमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।